मेरो पनि मम्मी भइदिएको भए भन्ने चाहिँ धेरै नै भयो होइन। पेसेन्जर त्यसरी टिपेर हाल्दा हाल्दै उहाँले चिट काटिदिनु भयो, धेरै दुःख लाग्यो। मैले पेसेन्जरलाई पनि निकालेँ, फल्नाले मलाई यस्तो भनेछ भनेर त्यस्तो म आफूलाई दुखी बनाउन चाहदिनँ कि। ड्राइभर दाइ, ड्राइभर दाइ, घुम्ती घुम्तीमा मोड मोडमा बचाऊ है। पैसाले पैसै कमाउने रहेछ भन्ने पनि भयो के। अनि त्यो ट्याक्सी चाहिएर चाहिँ फोन नगर्ने होइन, कहाँ छौ, के गर्यौ, के खायो, सन्चै छौ, यस्तो कुराहरू सोध्नुहुन्छ। चलाएपछि त सबैभन्दा पहिला त मेरो ट्याक्सी मेरो नाममा भए मलाई धेरै सजिलो हुन्थ्यो होइन। अब मेरो फेरि फाइनेन्सबाट हो, ती मान्छेलाई यात्रा गराइसकेँ, अब गन्तव्यमा पुऱ्याइसकेँ होइन। अब अहिले चाहिँ मेरो मम्मी भइदिएको भए।
एकदमै राम्री, ब्युटिफुल, क्युट अनि एकदमै शक्तिशाली चाहिँ युवती हुनुहुन्छ। विशेष गरी तपाईँहरू सबैजनाले चिनिसक्नु भएको छ, ट्याक्सीवाली भनेर पनि धेरैले चाहिँ उपनाम पनि दिइसक्नु भएको छ। खैर आज हामी उहाँसँगको अन्तरङ्ग कुराहरू पस्किनेछौँ। हामी सँगै रहनुहोला, सबैले सेयर पनि गर्नुहोला, हेर्दै सेयर पनि गर्दै गर्नुहोला। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
आजको यो अन्तर्वार्ता चाहिँ तपाईँको पहिलोचोटि भिडियो हेर्नेको लागि पनि र हेरिरहनेको लागि पनि, भनेपछि तपाईँको पहिलोचोटि इन्टरभ्यू हेरिरहने व्यक्तिको लागि चाहिँ तपाईँको परिचय तपाईँ आफैले दिनुपर्दा कसरी दिनुहुन्छ?
म नुमा राई हो। मेरो पेसाले चाहिँ म ट्याक्सी ड्राइभर, त्यति नै हो।
ट्याक्सी कुदाउनुहुन्छ, मजाले कुदाउनुहुन्छ, हामीले हेरिसकेका छौँ होइन?
हजुर हजुर।
अब अलिकति म अतीत पनि जान्छु। विशेष गरी तपाईँ एउटा नर्मल्ली नेपाली समाजमा ट्याक्सी चालिकाको रूपमा तपाईँ आइरहँदाखेरि धेरै समस्या, दुःख, कष्ट यी यावत चिजहरू पक्कै पनि भोग्नु पऱ्यो होला जस्तो लाग्छ हामीलाई। सुरुवाती दिनबाट जाउँ न, बाल्यकालमा तपाईँ कस्तो मान्छे हो खास गरी?
म बाल्यकालमा अलिकति त्यस्तो धेरै चञ्चलता थिएन मेरोमा, अनि अलिक भद्दा नै थिएँ होइन। अनि त्यहाँदेखिबाट त्यही हो, ज्ञानी नै थिएँ अनि मम्मीलाई सघाउने खालको नै थिएँ।
जन्म चाहिँ कुन ठाउँमा भएको हजुरको?
मेरो ओखलढुङ्गा, हिलेपानी।
ओखलढुङ्गाको कुन ठाउँ? ओखलढुङ्गाको हिलेपानीमा जन्मिनु भएको तपाईँ।
हजुर।
अनि कति भयो गाडी चलाउन थाल्नु भएको चाहिँ?
मैले 4 वर्ष भयो गाडी चलाएको।
4 वर्षदेखि निरन्तर तपाईँ ट्याक्सी चलाउनुहुन्छ, राम्रै कमाइ गर्नुहुन्छ।
हजुर, ठिकै छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा दादा, बहिनी, भाइ, पापा हुनुहुन्छ, मम्मी हुनुहुन्न, अङ्कल आन्टी सबै एउटै फ्यामिली, अहिलेसम्म छुट्याएको छैनौँ, एउटै घर छ।
भनेपछि अहिले यहाँ सबैजना यहीँ बस्नुहुन्छ कि गाउँमा?
गाउँमा अङ्कल आन्टी साइला र साइला अङ्कल आन्टी हुनुहुन्छ, अनि कान्छा अङ्कल आन्टी। अनि
कतिको सन्तुष्टि मिलिराखेको छ, कतिको दङ्ग लागेको छ एक्कासी होइन? नर्मल्ली तपाईँ आफ्नो काम गरिरहनु भएको थियो, यो बिचमा मिडियाले तपाईँलाई पछ्यायो अनि तपाईँको कर्मलाई नेपाली दर्शकले मन पराइदिनु भयो। एउटा साहसी चेली जसले चाहिँ ट्याक्सी चालिकाको रूपमा काम गरेर विभिन्न बाधा अडचन अवरोधहरूलाई चाहिँ उछिन्दै अगाडि बढिरहनु भएको छ भनेर धेरै दर्शकहरूले पनि मन पराइदिनु भयो। अहिले कस्तो लागिराखेको छ मनमा चाहिँ अब यो एकाएक चर्चा आइरहँदा?
खुसी लाग्छ मलाई होइन। मबाट अरू कसैले पनि केही सिकुन् र सिक्दै पनि हुनुहुन्छ होला, कोहीले चाहिँ अब प्लान पनि गर्दै हुनुहुन्छ होला होइन। खुसी लाग्दो रहेछ जस धेरैजनाको प्रशंसा, कमेन्टहरूमा पनि धेरै राम्रो राम्रो कमेन्ट गरेर मलाई साथ दिनुभयो, एकदमै खुसी लाग्यो।
के चिजले प्रेरणा दियो तपाईँलाई ट्याक्सी चलाउँछु जीवनमा म चाहिँ दर्शक भनौँ न, अब यहाँ चाहिँ ग्राहक अथवा चाहिँ ट्याक्सीमा चढ्ने प्यासेन्जरहरूलाई चाहिँ गन्तव्यसम्म पुर्याउँछु भनेर यो सुरुमै यही त पक्कै सोच्नु भएको थिएन होला जस्तो लाग्छ हामीलाई। सुरुमा के थियो उद्देश्य, जीवनमा के बन्छु जस्तो लागेको थियो तपाईँलाई?
सुरुमा त मलाई खासै अब बच्चामा त्यही भाँडाकुटी खेल्दाखेरि पनि रोड बनाउने अनि ढुङ्गाको गाडी होइन टिटिट भन्दै बजाउँदै गाडी चलाउँथ्यौँ। अनि मलाई गाडी चाहिँ धेरै मन पर्थ्यो। अनि फेरि मेरो बिचमा अब दादाले पनि गाडी नै चलाउनु भयो, अनि त्यहाँदेखि दादाले सक्दाखेरि मैले पनि सक्छु होला भन्ने एउटा आँट भयो मलाई पनि। अनि त्यसरी नै दादाले पनि सानैमा हाम्रो मम्मी बितिहाल्नु भयो, बितेपछि अब पापा अब हामी होइन, अनि अलिकति घरको छोरी ठुलो छोरी भएर पनि होला घरमा अब भाइ बहिनीलाई स्याहार्ने यताउता गर्दा गर्दै त्यस काम गर्नुपर्छ, काम नै ठुलो रहेछ, अब दुःख सुख त आफ्नो ठाउँमा छँदैछ होइन। अनि त्यसरी नै अब मलाई पनि काम गर्ने जाँगर चाहिँ थियो, काम गर्छु चाहिँ भन्ने थियो, तर अब के गर्ने त भन्दाखेरि अब कसो कसो गर्दाखेरि गाडी नै रोजेँ मैले।
रोज्नुभयो। जस काठमाडौँ आउनुभएको चाहिँ कति वर्ष भयो ठ्याक्कै गाउँ छोडेर?
काठमाडौँ आएको म ठ्याक्कै 7-8 वर्ष भयो।
के सपना बुनेर आउनुभयो काठमाडौँ आउँदा? अब तपाईँ अलिकति घरको जेठी छोरी पनि होइन, घर व्यवहार कस्तो खालको परिवारमा हुर्कियो तपाईँको जीवन सामान्य तरिकाले?
मेरो घर परिवार चाहिँ हाम्रो सामान्य, त्यस्तो ऊ चाहिँ थिएन, हाम्रो पसल थियो होइन, हामीलाई थाहा भएदेखि नै पसल थियो। पसलबाट नै अरूभन्दा बेग्लै राम्रै थियो हाम्रो। ठ्याक्कै बिचमा अब मम्मी पनि बितिहाल्नु भयो, भएपछि चाहिँ अलिकति गाह्रो चाहिँ भयो हामीलाई। र पनि अङ्कल आन्टी, मेरो फुपूहरू हुनुहुन्छ, युकेमा फुपू हुनुहुन्छ, उहाँहरूले सबैजनाले सपोर्ट गर्दै हामीलाई हुर्काउनु भयो, पढाउनु भयो होइन, के कति पढियो पनि। अब त्यसपछिबाट चाहिँ काठमाडौँ चाहिँ म टेलरकै लागि आएको थिएँ। पहिला यो भैँसेपाटीमा चाहिँ यो टेलर चाहिँ फ्रीमै सिकाउने रहेछ, अनि त्यहाँनिर ट्रेनिङको लागि आएँ, 6 महिना ट्रेनिङ गरेँ, घर गएँ। घर गएपछि फेरि म अब चाहिँ काम नै गर्छु भनेर चाहिँ अनि खासमा यहाँ चाहिँ गार्मेन्टमा काम गर्न आएको म चाहिँ। अनि काम गरेँ त्यहाँनिर। काम गर्नु अलिक मैले सकिनँ भने जस्तो काम गर्नु सकिनँ। अब यतिले त अब मलाई मेरो समस्या तारिँदैन भनेपछि के गर्ने त भनेर अब त्यसरी नै सोच्दै गइयो। गएपछि अलिकति अब घरबाट पनि सपोर्ट थियो, अनि पापा पनि हुनुहुन्थ्यो। त्यहाँदेखिबाट यताउता गर्दा गर्दै कलाकार क्षेत्रमा पनि म प्रवेश भएँ। अनि कलाकार क्षेत्रमा पनि काम गर्दै गएँ। अनि त्यहाँदेखिबाट के गर्दा ठिक रहेछ त, अब कुनै काम पनि दिगो भएन मेरो लागि। अब सबभन्दा ठुलो कुरा चाहिँ मैले अब पैसै कमाउनु पर्छ होइन, पैसाले पैसै कमाउने रहेछ भन्ने पनि भयो कि। अनि अब पैसै कमाउनु पर्छ, के गर्दा ठिक रहेछ भन्ने अब साथीभाइहरूसँग बुझ्दाखेरि ठ्याक्कै ट्याक्सी ड्राइभर साथीहरू पनि भयो। अब सुटिङमा जाँदाखेरि ट्याक्सीमा जाने आउने गर्दा गर्दै यसो चिनजान भयो। चिनजान भएपछि के गर्दा हुन्छ त भनेर सल्लाह गर्दाखेरि ट्याक्सीमा पनि ठिकै छ, यदि सक्छौ भने ट्याक्सी चलाउनु नि भन्नुभयो। अनि त्यहाँदेखिबाट ड्राइभिङ सेन्टरमा वसुन्धराको सुनौलो ड्राइभिङ सेन्टर अझै पनि छ, त्यो दादाकोमा गएर मैले 18 दिनको ट्रेनिङ लिएँ। लिएपछि ठ्याक्कै मैले भने जस्तै अब 18 दिनपछि मैले ट्रायल पनि पास गरेँ। त्यहाँदेखिबाट यताउता गरेर बहिनी मेरो बाहिर पठाएको थिएँ, बहिनी बाहिर हुनुहुन्थ्यो अनि भाइ पनि बाहिर थियो। अनि उनीहरूसँग पैसा यताउता सपोर्ट गरेर अनि किनियो। अनि त्यहाँदेखिबाट अहिले यहाँसम्म आयो।
अहिले राम्रैसँग राम्रै कमाइ छ, राम्रै घर चलिराखेको छ।
हजुर, अहिले ठिकै छ भनौँ न।
पक्कै पनि तपाईँमाथि एउटा जिम्मेवारी पक्कै पनि थियो पनि त्यतिखेरदेखि, किनभने तपाईँलाई एकछिन म अलिकति अतीत सम्झिन चाहन्छु। यो कतिजना हुनुहुन्छ भन्नुभयो तपाईँको घरमा चाहिँ? बुवा मम्मी, सरी मम्मी त हुनुहुन्न भन्नुभयो होइन, दाइ कतिजना?
हजुर हजुर। दाइ एकजना, भाइ एकजना, बहिनी अनि म 4जना हो। अनि त्यहाँदेखिबाट अङ्कल आन्टी अनि हुनुहुन्छ।
मम्मीलाई अलिकति सम्झौँ न थोरै, के भएर तपाईँले मम्मीलाई गुमाउनु परेको थियो, खास के थियो त्यो समय त्यो?
त्यो मेरो मम्मीको चाहिँ अलिकति त्यस्तै प्रेसरै थियो होइन, त्यो त्यस्तै अचानकै उहाँको डेथ भयो।
कति वर्षको उमेरमा हुनुहुन्थ्यो उहाँ?
उहाँ त्यस्तै 31-32 वर्षको उमेरमा थियो होला सायद।
32 वर्षको उमेरमा।
हजुर हजुर, त्यस्तै लाग्छ मलाई, ठ्याक्कै थाहा भएन, म 12 वर्षको थिएँ।
कस्तो हुँदो रहेछ आफूलाई एक किसिमको हुन्छ नि, जन्म दिने आमा जसले 9 महिनासम्म गर्भमा राखेर बोकेर एकदमै दुःख कष्ट पीडा सहेर जन्माउँछिन्, हुर्काउँछिन्, पढाउँछिन्, बढाउँछिन्, ठुली बनाउँछिन्, अनि ती आमाको काखमा खेल्न नपाउँदा त्यो किसिमको एउटा छोरीलाई कतिको पोल्छ त्यो पीडाले चाहिँ?
अब यस्तो अलिक सानैमा बित्नु भएको हुनाले त्यति बेला चाहिँ खासै त्यस्तो उ नै भएन होइन, तर पछि पछिदेखि अनुभव महसुस भयो, अब मेरो पनि मम्मी भइदिएको भए भन्ने चाहिँ धेरै नै भयो होइन। तर पनि हाम्रो आन्टी अङ्कल हुनुहुन्छ, उहाँहरूले आफ्नो बच्चालाई जस्तो लगाइदिनुहुन्छ, जस्तो खुवाइदिनुहुन्छ त्यस्तै नै खुवाउनु भयो, त्यस्तै नै लगाइदिनु भयो। हामीलाई कहिले पनि मेरो यो चाहिँ होइन भन्ने खालको चाहिँ हामीलाई अनुभव गराउनु भएन। फुपूहरू हुनुहुन्छ होइन, फुपूहरूले पनि धेरै सपोर्ट गर्नुभयो। त्यो भएको हुनाले त्यस्तो गाह्रो चाहिँ भएन। तर पनि अहिले चाहिँ सम्झिँदाखेरि चाहिँ एकदम दुःख लाग्छ म आफूलाई चाहिँ। अहिले मैले गाडी चलाएर हिँडिसकेँ होइन, अब कति मान्छेलाई यात्रा गराइसकेँ, अब गन्तव्यमा पुऱ्याइसकेँ होइन। अब अहिले चाहिँ मेरो मम्मी भइदिएको भए कमसेकम मेरो मम्मी कति खुसी हुनुहुन्थ्यो होला, मेरो छोरीले यो गर्यो त्यो गर्यो भन्दाखेरि। अब मेरो आन्टीहरू त अभियसली धेरै खुसी हुनुहुन्छ, उहाँहरूले त देखिराख्नु भएको छ, तर आफ्नो अझ मेरो मम्मी भइदिएको भए कति खुसी हुन्थ्यो होला, मैले कमसेकम यस्तो छोरी मैले पाएँ भन्ने चाहिँ हुन्थ्यो होला नि। पैसा कमाउँदाखेरि पनि कस्तो क्या, मम्मी आज मैले यति कमाएँ भनेर देखाउनु पाए हुन्थ्यो, त्यस्तो हुन्छ क्या। अनि मम्मीहरूलाई चाहिँ, मेरो आन्टीहरूलाई चाहिँ देखाइरहेको हुन्छ, मैले आज यति कमाएँ भनेर देखाएको हुन्छ, सुनाएको हुन्छ मैले।
आमा आउनुहुन्छ कहिलेकाहीँ सपनामा? एक किसिमको हुन्छ नि त्यो एउटा
अस्ति नै सपनामा आएको देख्दाखेरि म यति रोएँ है। अब मम्मीले चाहिँ अब बितेको मम्मी होइन, अनि ठ्याक्कै कहाँ हाम्रो गाउँदेखि पारी एउटा माझी गाउँ भन्ने ठाउँ थियो, त्यहाँनिर पो बिहे गरेर बच्चा पनि जन्माइसकेको होइन। अनि अब मम्मी मसँग जानु, तपाईँलाई कति खोजेँ मैले भनेर भन्दाखेरि मम्मी जानु मान्नु भएन। अनि त्यसो भए म हाम फालेर मर्छु भनेर सुनकोसी थिएँ कि, त्यहाँ हाम फाल्नु जाँदा मेरो मम्मीले उडेर मलाई समाएर मलाई पारी तार्नु भएको थियो कि मलाई। अनि त्यसरी तार्नु भएको थियो। अनि त्यस्तो सपना देखेर म बेसरी 2 दिनसम्मै रोएँ कि, मलाई काम गर्ने जाँगर पनि भएन। मेरो साथीभाइहरूलाई सुनाउँदै पनि रोएँ कि, मम्मीहरूलाई पनि सुनाएँ, आन्टीलाई प्रायः म मम्मी नै भन्छु है, हाम्रो चाहिँ मम्मी नै भन्ने त्यो अझ धेरै माया होइन, अनि मम्मी नै भनेर बोलाउँछु। अनि धेरै माया अनि त्यो ऊ पनि हुँदो रहेछ, आफूलाई पनि सजिलो लाग्ने, आन्टीभन्दा अलिक टाढा जस्तो लाग्ने, अनि मम्मीभन्दा अझ नजिक लाग्ने। अनि मम्मीहरूलाई पनि सुनाएँ, मैले यस्तो सपना देखेँ, मैले यस्तो देखेँ भनेर रोएँ पनि कि बेसरी मलाई त्यस्तो भएको छ सपनामा।
गाह्रो भएको छ।
गाह्रो धेरै, अहिले पनि सम्झिँदा धेरै गाह्रो हुन्छ मलाई।
पक्कै पनि आमा शब्द होइन सुन्न पनि मान्छेहरू कति धेरै चाहिँ आश गरिराखेका हुन्छन्, कतिले चाहिँ भनौँ न जन्म सँगसँगै आमालाई गुमाएका कति क्षणहरू छन्, कति समयहरू छन्। पक्कै पनि तपाईँको जीवनमा पनि तपाईँ 12 वर्षको उमेर हुँदा आमाले तपाईँलाई सदाको लागि छोडेर जानुभयो। खैर उहाँ हाम्रै अगाडि घुमिरहनु भएको होला हामी आशा गर्छौँ। जीवनमा अत्यन्तै धेरै चित्त दुखेर रोएको क्षण छ तपाईँको?
त्यो त छ, चित्त दुखेर रोएको चाहिँ मेरो चाहिँ यो फिल्डमा चाहिँ ट्याक्सी ड्राइभर भएर चाहिँ ट्याक्सी चलाएर चाहिँ धेरै चित्त दुखेर रोएको चाहिँ मैले टिप गर्दाखेरि अब ट्राफिकहरू एकचोटि चाहिँ मैले अस्ति इन्टरभ्यूमा पनि भनेँ होइन, त्यो दरबार मार्गको छेउमा अब हामी त यहाँदेखि टिप लिएर गएपछि कसैले हात दियो भने उठाएर लैजाउँला जाउँला भन्ने त्यो हुन्छ क्या। अनि त्यहाँ जाँदाखेरि चाहिँ के अरे एकजना पेसेन्जरले हात दिनुभयो, 3-4 जना हुनुहुँदो रहेछ, बच्चा सच्चा थियो, अनि 3-4 जना थियो। ठ्याक्कै ट्राफिकले आयो, आएपछि मैले चढाउँदै थिएँ, ठ्याक्कै मलाई मेरो लाइसेन्स निकाल भन्यो, मैले त अब दिएँ होइन, दिएपछि चिट काटिदिनु भयो कि केही नबोलिकन। आखिर अब गुड्दै गरेको गाडी हामीलाई त अब टिप एउटा दुइटा होइन, अब नो पार्किङ लेखेको भए पनि त हुन्थ्यो होइन, त्यो पनि छैन। अब त्यहाँनिर अब टिप्दाखेरि चाहिँ अनि त्यसरी चिट काटिदिनु भयो। अनि मैले के लाग्यो भने मलाई जस हाम्रो नेपालमा के गर्नु सकिन्छ जस्तो लागेन क्या। कस्तो भने एउटा एक हिसाबले त अब गल्ती कि अब जामै गराएको भए त त्यो त हामी सबैलाई थाहा छ होइन, जाम गराएको पनि होइन। अब पेसेन्जर त्यसरी टिपेर हाल्दा हाल्दै उहाँले चिट काटिदिनु भयो, धेरै दुःख लाग्यो। मैले पेसेन्जरलाई पनि निकालेँ, तपाईँहरू उत्रिनुहोस्, म अर्कै गाडीमा जानु, मलाई कस्तो नराम्रो लाग्यो, दुःख लाग्यो भनेर आएर यो हाँडी गाउँमा चाहिँ बेसरी गाडी रोकेर रोएँ, यति रोएँ म। त्यो दिन म फेरि प्रेसरमा रोगी छु क्या, प्रेसरले मलाई एकदम गाह्रो बनाइरहेको छ, प्रेसर हाई छ मेरो पनि। यति रोएँ, यति रोएँ, धेरै रोएछु र मेरो प्रेसर हाई भएर 2 दिनसम्म काम गर्न सकेन। धेरै चित्त दुखेको चाहिँ त्यो चाहिँ मलाई एकदमै अझै पनि मलाई धेरै चित्त दुख्छ।
कहिले बिर्सिनुहुन्न?
त्यसो चाहिँ अब किन पार्किङ भनेर लेखेको ठाउँमा चाहिँ पार्क गऱ्यो भने त्यो हजुर हजुर
ट्राफिकले चाहिँ एक किसिमको दुःख तपाईँलाई त्यतिखेर दिएको थियो होइन?
त्यति बेला दिनुभएको थियो। अरूले त कति मलाई गुड भन्नुहुन्छ क्या, यस्तो लाइक गर्नुहुन्छ क्या, ट्राफिकहरूले पनि कति राम्रोसँगले देखिहाल्नु भयो भने यस्तो गरिदिनुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
पक्कै पनि। अब यो तपाईँ रात्रिकालीन ट्याक्सी अलि बढी चलाउनुहुन्छ, नाइटमा बढी चलाउनुहुन्छ।
हजुर, म नाइटमा बढी चलाउँछु। हजुर।
अब भनिन्छ ट्याक्सीमा सवार सबै पेसेन्जर सही र एउटै सोचका त कहाँ हुन्छन् होला र त्यसमाथि राति पेसेन्जर त्यस्तै त्यस्तै खालका पनि चढ्छन्, अलिकति दारुसारु खाएर पनि हो हल्ला गर्ने साथीहरू पनि चढ्नुहुन्छ होला होइन। छोरी मान्छेको गाडीमा एक हिसाबले सर सोद्धा इमाजिन गर्दाखेरि चाहिँ यो उमेरको एकजना चिटिक्क परेकी हुनुहुन्छ तपाईँ होइन, ट्याक्सीमा देखेपछि अलिकति नसामा मातेका त्यस्ता केही व्यक्तिहरू, ती व्यक्तिहरूले चाहिँ कतिको दुःख र हैरानी दिन्छन् तपाईँलाई?
मलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा त्यस्तरी दुःख दिएको चाहिँ अहिलेसम्म चाहिँ छँदै नै छैन नभएको कुरालाई होइन। मेरो पेसेन्जर भनेको मेरो लागि भगवान् हो होइन, मेरो लागि एकदमै अब लक्ष्मी जस्तो हो होइन। मैले उहाँहरूलाई त्यो हिसाबले मान्छु। अनि म सबैसँग हाँसेर बोलेर राम्रै बोलौँ भन्ने मेरो त्यो विचार। अनि सबैसँग रमाइलो अनि मिठै बोलिदिन्छु, राम्रै बोलिदिन्छु। अनि त्यहाँदेखिबाट कति मिठो बोल्नुहुन्छ है तपाईँ भन्नुहुन्छ मलाई। अनि त्यहाँदेखिबाट कोही मान्छेको त्यस्तै अब नराम्रो सोच भयो भने पनि सायद मेरो कुरा सुनेर उहाँको मन बदलिन्छ होला जस्तो लाग्छ कि।
भनेपछि फकाउन च्याम्पियन हुनुहुन्छ तपाईँ।
अब यस्तो हो, फकाउनु पर्छ। अनि कसैको मनमा म सबैको मेरो पेसेन्जर जतिको मनमा बस्नु त मैले पाइहाल्छु नि होइन। अनि उहाँहरूको मनमा बस्नुपर्छ, म उहाँहरूले कमसेकम याद गरून् होइन, एउटा यस्तो लेडिज मान्छे यसरी भेटेको थिएँ तर कस्तो बोली वचन कस्तो नराम्रो तुच्छ व्यवहारको रहेछ भनिमाग्नुभन्दा त कति राम्रो थियो भनेर कमसेकम घरमा गएर त्यति बेला घरमा गएर एकछिन भए पनि मिस गरोस् होइन, गरून् भन्ने त्यो खालको सोच हुन्छ नि।
पक्कै पनि चाहना।
अनि राम्रै बोलिदिन्छु सबैसँग।
पक्कै पनि यो व्यवहार, यो चाहिँ तपाईँको व्यवहारले गर्दा नै पक्कै पनि यति बेला धेरै दर्शकले अझै माया गर्नुभएको छ, मन पनि पराउनु भएको छ होइन। जीवनमा हुन्छ नि, अब यो गाडी त चलाउनुहुन्छ तपाईँले, दुःख सुख त जीवनमा आइ नै राख्छ नर्मल्ली होइन। गाडी चलाउने क्रममा अब यति राम्री पनि हुनुहुन्छ, मलाई नसोधौँ जस्तो लागेको थियो, तैपनि अलिकति माइन्ड नगर्नु होला, सोधि नै हालेँ। प्रेम प्रस्तावहरू कतिका आउँछन्? एक हिसाबले भन्दाखेरि मायाका प्रस्तावहरू
त्यस्तोहरू खासै मलाई चाहिँ अब आउन चाहिँ अब यस्तो हुन्छ, म यतै बस्ने हो, गाडी चाहियो भने म तपाईँलाई फेरि पनि तपाईँको यतै गाडी रहेछ भने फोन नम्बर दिनुहोस्, मलाई गाडी चाहिँदा तपाईँकोमा फेरि कल गरेर चढौँला भन्ने कुराले चाहिँ नम्बर चाहिँ पहिला पहिला चाहिँ साटियो। अनि नम्बर साटेपछि चाहिँ मलाई त्यस्तो ट्याक्सी चाहिएर चाहिँ फोन नगर्ने होइन, कहाँ छौ, के गर्यौ, के खायो, सन्चै छौ, यस्तो कुराहरू सोध्नुहुन्छ। अनि एक दुईजनासँग त अब ठिकै छ भनेर बोलिन्छ एक दुईचोटिसम्म। त्यहाँदेखिबाट चाहिँ अब ट्रिपमा हुन्छ, कहाँ हुन्छ, कामबाट आएर थकै लाग्या हुन्छ होइन। अनि बिना पकड चाहिँ त्यो बोलिराख्न सधैँ मिठो राम्रै बोलिराख्न झ्याउ लाग्ने क्या मलाई। अनि त्यहाँ झ्याउ लाग्न थाल्यो, अलिक अप्ठ्यारो गाह्रो लाग्न थालेपछि चाहिँ मैले किन तपाईँले यसरी फोन गर्नुहुन्छ मलाई होइन, तपाईँको यदि ट्याक्सी चाहियो भने भन्नुहोस्,
भनेर चाहिँ तपाईँले सम्झाउने गर्नुभएको छ।
त्यही ट्याक्सी चाहिन्छ भने भन्नुहोस्, नत्र बित्थामा मलाई त्यतिकै फोन गरेर मेरो दुःख नदिनुहोस्, हेर्नु मलाई मन पर्दैन तपाईँले त्यसरी मलाई के खायो के खाएन, मेरो मैले खाए पनि नखाए पनि तपाईँलाई किन होइन, यस्तो कुराहरू गरिदिन्छु।
दुःख नदिनुहोस्, पक्कै पनि गरिदिनुहुन्छ पक्कै पनि। अब चाहिँ नुमाजी, तपाईँको अब चाहिँ सपना के छ? के गर्छु ट्याक्सी चलाएर अब म यो बन्छु भन्ने यो किसिमको यावत के सोच्नु भएको छ अहिले चाहिँ?
अहिले ठ्याक्कै अब ट्याक्सी चलाएपछि त सबैभन्दा पहिला त मेरो ट्याक्सी मेरो नाममा भए मलाई धेरै सजिलो हुन्थ्यो होइन। अब मेरो फेरि फाइनेन्सबाट हो, अब पैसा अलिक कम मात्रामा थिएको हुनाले अब थोरै पैसा डाउन पे गरेर अब फाइनेन्सबाट 20%ले हामीले अब लिइरहेको छौँ। अब मेरो ट्याक्सी मेरो नाममा भइदियो भने सबभन्दा ठुलो कुरा मेरो हजुर।
त्यही चाहनुहुन्छ। पक्कै पनि सहयोगी मनहरूले तपाईँ सपोर्ट गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ। र विशेष गरी एउटा चेलीलाई अझै हौसला दिनका निमित्त पनि तपाईँले सपोर्ट पनि गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु पनि होला। र विशेष गरी रमाइलो कुराकानीका साथमा नै छौँ हामी। यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मिठो गीत पनि गाउनुहुन्छ भन्ने सुनेको छु मैले, गाडीमा चल्दै गर्दा पछाडि पेसेन्जर मसक्क हुने गरी होइन, अलिकति खुसी पारेर हिँड्नका लागि पनि तपाईँले अगाडि गीत गुनगुनाउँदै हिँड्नुहुन्छ अरे भन्ने पनि सुनेका छौँ। कस्तो गीत गाउनुहुन्छ होला भनेर दर्शकले पनि प्रतीक्षा गरिरहनु भएको छ। कृपया एउटा मिठो लाइन गाइदिनुहोस् न।
मलाई त खासमा गीत भनेको चाहिँ मेरो लागि सुख अनि दुःखमा हरेक कुरामा मैले गीतलाई नै अगाडि राख्छु अनि गीत नै मेरो लागि ठुलो लाग्छ। अनि प्रायःजसो हामी काहीँ कतै रमाइलो गरिहाल्नु पऱ्यो भने हाम्रो चाहिँ फ्यामिली सबैजना के अब आफ्नै फ्यामिली बसेर पनि गीत गाएरै नै रमाइलो गर्ने हाम्रो चाहिँ त्यस्तो बानी छ।
मलाई गीत धेरै मनपर्छ, तर अब ठ्याक्कै गीतै गाउनुपर्छ भन्ने है मलाई ठ्याक्कै दिमागमा त छैन।
गाइदिनुहोस् एउटा।
तर जस एउटा गीत चाहिँ मलाई कस्तो मन पर्यो, तर मलाई त्यसको लाइन चाहिँ भनौँ ठ्याक्कै मलाई त्यो लाइन नै चाहिँ आउँदैन। तर पनि मैले एकचोटि सुनेको, यो बसमै चढ्दाखेरि सुनेको, अहिलेसम्म त्यो फेरि दोहोऱ्याएर सुनेको पनि छैन क्या, त्यो ड्राइभर दाइ घुम्टी घुम्टीमा भन्ने गीत क्या। ट्राई गर्छु। ड्राइभर दाइ, ड्राइभर दाइ, घुम्टी घुम्टीमा मोड मोडमा बचाऊ है। यति नै।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद छ समय र संवादको लागि। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रगतिका पाइलाहरू सगरमाथासम्म चुमुन्, जसरी तपाईँलाई आम दर्शकले मन पराउनु भएको छ, अझै धेरै तपाईँप्रतिको माया अझै बढ्दै जाउन्, हामी पनि शुभकामना दिन चाहन्छौँ। र तपाईँको सपना, तपाईँले किस्तामा किन्नुभएको त्यो ट्याक्सी छिटोभन्दा छिटो त्यो बिलबुकमा तपाईँको फोटो टाँसिएको पनि हामी हेर्न चाहन्छौँ। र सम्भवतः हाम्रा आदरणीय दर्शकहरूले पनि तपाईँको माया, तपाईँको परिश्रम, तपाईँको चाहिँ मेहनत, हिम्मतलाई चाहिँ सपोर्ट गर्नुहुनेछ, हामी त्यो पनि आशा गर्न चाहन्छौँ। जाँदा जाँदै मैले सोध्न भुलाएका र तपाईँलाई सोध्न मन लागेका केही कुराहरू छन् भने कृपया तपाईँले भन्न सक्नुहुन्छ।
त्यही हो, मेरो लागि काम नै ठुलो भयो है। अनि सबैभन्दा पहिला म कामलाई नै अगाडि राख्छु, अनि त्यसपछिबाट फ्यामिली, अनि दाजुभाइ दिदीबहिनी साथी सङ्गी त त्यही छँदैछ होइन। सबैजनालाई भन्दा पनि पहिला म कामलाई नै प्राथमिकता दिन चाहन्छु। र दिदीबहिनी जति पनि हुनुहुन्छ, काम हो जस्तो सानो होस् या ठुलो होस् होइन, काम चाहिँ गर्नुहोला, कसैको हेपासीमा नबस्नुहोला। आफूले कमाएपछि, आफूले परिश्रम गरेपछिको फल यति मिठो हुन्छ भन्ने कुरा चाहिँ जसले गर्छ उसलाई थाहा हुन्छ।
पक्कै पनि
त्यही भएर सबैजनाले मेहनत गर्नुहोला, त्यही छ मेरो।
मेहनत गर्नुहोला। र जाँदा जाँदै एउटा प्रश्न छुटेको छु होइन, जस्तै यो ट्याक्सी चलाइरहँदाखेरि तपाईँले ट्याक्सी चालिकाको रूपमा काम गरिरहँदा अझै त्यसै माथि पनि रात्रिकालीन ट्याक्सी होइन, नाइट ट्याक्सी चलाउँदाखेरि चाहिँ छिमेकी हुन्छ नि, हरेक ठाउँमा चाहिँ छिमेकीहरूले अलिकति गाउँठाउँमा चाहिँ खुट्टा तान्ने मान्छे हुन्छन् भनिन्छ होइन। तपाईँको जीवनीमा चाहिँ त्यो गाउँठाउँका मान्छेहरूले एकदमै धेरै चित्त दुखाएको केही छ त्यस्तो सम्झिनुहुन्छ?
त्यस्तो धेरै चित्त म प्रायः जसो म अर्काको कुरा सुन्दै नसुन्ने मान्छे होइन। त्यस्तो भन्न त भनि नै हाल्छन्, सुनिन्छ एउटा दुईवटा कुराहरू त, तर पनि म त्यस्तो कुराहरू मैले कहिले पनि फल्नाले मलाई यस्तो भनेछ भनेर त्यस्तो म आफूलाई दुखी बनाउन चाहदिनँ कि त्यो।
Thank you. समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी भेट्ने बाचाका साथ आजको लागि छुट्टिन्छौँ। Thank you so much.
हस्, thank you.
Thank you.